अरे के छलफल गर्दैछौ यिनीहरू? यो भाले डेन्जर डेन्जर भाले छन् होइन?
यो चाहिँ यो टी सर्ट, यो ज्याकेट चाहिँ ड्याडीलाई अस्ति पठाएको थियो होइन, साइज मिल्यो कि मिलेन भनेर चेक गरेको।
चेक गरेको है अहिले चाहिँ।
हामी आउँदा ल्याएको छैन, अस्ति 15 दिन जति अगाडि पठाएको थियो है गाडीमा।
लामो भयो र
भएन,
चेन लगाइसक्यो त, चेन ज्याकेटको
चेन लाउनु
लामो भएन।
ठिक्क छ हौ, ठिक्क छ।
ठिकै छ, यतिको लामो चाहिन्छ नि।
ठिक्क छ है, यति चाहिएको नि। ड्याडी अलिक होचो होचो नि मान्छे फेरि। ल
के हुँदैन त्यसले सोध्ने हो।
बटन लगाइसक्यो त ड्याडी,
ए ठिक छ ल,
ठिक्क ठिक्क। भित्रबाट एउटा स्वेटर लाइन्छ नि त फेरि, ठिक्क।
औ बाक्लो खालको टी सर्ट, बाक्लो टी सर्ट छ, यति
एउटा बाक्लो स्वेटर लाइन्छ।
ठिक छ ल।
बाउला ठिक्क छ। अनि यो पनि यति लम्बाइ ठिक छ ल,
ए हिरो, ए ठिक, पर्फेक्ट छ, पर्फेक्ट,
ए ठिक्क छ ल, ठिक्क छ ल।
राम्रो देखिएछ है।
ठिक्क छ। यति भयो।
त्यस्तो भद्दा नि छैन ज्याकेट है, पातलो पनि छैन, कलर।
कलर पनि राम्रो
के हुँदैछ यतातिर अरे फेरि यता
त्यहाँ भिडियो एक्सपर्ट भयो होला।
बन्द गरौँ त भिडियो।
अब
यो टी सर्ट पनि मिले त्यतिखेर पठाएका?
हो। तिनवटा पठाएको छु, ठिक छ, ठिक छ, ठिक छ।
मिले मिले तिनटै।
लाएर धोएर राखेको
त्यो टी सर्ट ड्याडीलाई कलरवाला टी सर्ट
यो ठिक छ यतिको
ठिक छ, ठिक छ। यो धुँदा नि धुन नि सहिलो, धेरै बाक्लो नभएपछि अलिअलि भुवा नि छ।
यो के गर्ने मम्मी, यसै सुकाउने हो?
ठिकै छ। यता अलिअलि तातो पनि छ,
भुवा नि छ। अनि
बुझिन्छ त।
यसो अचार सचार खानु हुन्छ।
गोजी रहेछ भित्र।
एउटा रहेछ, यो त बाहिर रहेछ।
यो चाहिँ सुकेको, यो चाहिँ भर्खर बनाउँदै गरेको। बस्नु बस्नु घाम तापौँ ल।
हो त्यहाँबाट हो त्यसरी पखेटाभित्र चल्न हुन्छ नि त्यसरी त।
एउटा दुइटा
पाँचवटा भएछन्। ऊ त्यो अर्को निकाल्न लागेछ जस्तो छ। ऊ त्यो हो, त्यो होइन।
त्योबाट निस्किसकेको।
हो,
मम्मी आउनु त हेर्नु, कुन कुन निकाल्छ, कुन कुन निकाल्छ अब यसले।
निकाल्दै होला नि,
अनि यो कहाँ राखिदिनु अब, यसले किचिहाल्छ, किच्दैन?
कित्दैन
यहाँ राखिदिनु, आफै जान्छ है।
पखै
कित्दैन कित्दैन।
पाँचवटा रहेछन् है, त्यति होला। अब यसले निकालिहाल्यो, सबै दिन हुन्छ।
चल्ला एउटालाई जिम्मा लगाइदिनु हुन्थ्यो नि।
त्यही भनेर एकैचोटि दिएको, अर्को कुखुरा नबसेर 2-3 दिन
दुई दिन पछिसम्म त्यसले निकाल्यो भने त हाल्नुपर्छ एकै ठाउँ, अनि एउटा फ्री हुन्छ।
एकै ठाउँ हाल्नु। त्यो फेरि जति चल्ला भए नि लिन्छ क्या,
यहाँ एउटा छ कि
हो, यस्तो माया गर्छन् कुखुराले। सबसे माया गर्ने भनेको माउले चल्लालाई। आफू भोकै बस्छन्, खुवाउँछन् चारो, निक्लिन्छ होला भरेसम्म त्यो कुरो चाहिँ।
अरू अन्डा पनि पार्छ होला नि फेरि।
अब
अब कुन कुन भाले कुन कुन पोथी भनेर कसरी चिन्ने अब?
अहिले चिनिँदैन,
चल्लामा चिनिन्न।
अलिक ठुलो भएपछि
चिनिँदैन, अलिक ठुलो भएपछि चिनिन्छ।
मम्मीले त्यहाँ झ्यालमा छुर्पी राखिदिइसकेको रहेछ, माथि जाँदै पछि।
आउँदा जाँदा लाउला पिरती भने यस्तो हो।
म काठमाडौँ जाने बेलासम्म त्यो छुर्पी सकाएर जान्छु, सकिने भइगयो।
हुन्छ, खान मन लाग्ने चिज खाँदा भइगयो नि, सक्यो के हुन्छ र।
राम्ररी पारेर धोएर राखिदिएको आएर खान्छ।
सफा यसपालिको मिठो मिठो रहेछ छुर्पी, अमिलो अमिलो मिठो।
हो, बर्खाको अलिक ढुँडी आउँछ।
मिठो पनि रहेछ, मिठो पनि रहेछ, फेरि राम्रो पनि रहेछ न।
हो,
मम्मी यत्तिकै सुकाउने हो र? सिमटा त यो होइन नि, यो त करेलै हो। सिमटा त उसिन्ने होइन र?
उसिनेको त पछि तरकारी अचार पहेँलो हुन्छ, यो चाहिँ पाको हरियो हुन्छ।
ए
आउँछन् कि भनेर
यहाँ मम्मीले चाहिँ हल्लाबेद राखिदिएको छ अरे हामीलाई भनेर भन्छ।
कहाँ छ मम्मी?
कहाँ छ मम्मी हल्लाबेद?
के म छोपेर राखिदिन्थेँ मैले पकाउन हालेर।
सिमी सिमी टिपेर राखेको छ मम्मीले।
ए
ल निकालौँ त हल्लाबेद त्यो टोपरी बाहिर,
कस्तो मिठो हल्लिएको छ भन,
जाउँ बाहिर जाउँ, बाहिर लिएर जाउँ। अनि हामी हिजो आज आउँछौँ भन्ने थाहा थियो कि आउँछन् भनेपछि राखिदिइसक्यो।
आउँछन् कि भनेर होला नि।
आउँछन् कि भनेर नि।
मम्मी यस्तो भइसिन्छ, आउँछन् कि भनेर आफूले नखाइ नखाइ राखिदिइसक्यो होला।
हो त्यो होइन
सबैजना खाउँ ल, खानु मम्मी एउटा खाँदै
कहाँबाट ल्याएको मम्मी यो हल्लाबेद?
दुर्गाको
पखालौँ,
ए
पर्दैन, मैले धोएर पकाएको होला जस्तो त तिनवटा
उता त ज्वाइँ, दुर्गाको ज्वाइँले। ए
खानु मम्मी एउटा खानु।
दुर्गा यो त 60वटा जति थियो,
ल है, दुर्गा घरको हल्लाबेद गोलीको
60वटा जति थियो।
ए टन्नै ल्याइदिनु भएको छ गोलीको, सोलुखुम्बु गोली
गोलीको।
साह्रै मिठो है,
ओहो पातलो बोक्रा
हो।
यस्तो मिठो त हल्लिँदै अन्त हुँदैन होला।
माया दिदीको गाउँमा हुन्छ यस्तै।
अझ बोक्रो पाकेको छ।
यस्तो हल्लाबेद खायो भने त हामी त फेरिन्छौँ होला एक दुई दिनमै।
फेरि हाल्छ नि।
हामीले यो हल्लाबेद खाएको उनीहरूले देख्छन्?
छोडेको छ, छोडेको
छोडेको छ, देख्छन् उनीहरूले? दुर्गाहरूले भनिदिउँ न त दुर्गालाई धन्यवाद भनेर।
देख्छु। धन्यवाद दुर्गा बहिनी। दुर्गा बहिनीको आदेशमा ज्वाइँ साहबले ल्याउनु भएको होला,
मामालाई पनि धन्यवाद, माइजूलाई पनि धन्यवाद,
त्यति ज्ञानी छोरी पाइदिनु भएकोमा।
मम्मीलाई पनि धन्यवाद राखेकोमा।
अरे यो ठुलो पनि दाना मिठो है।
साह्रै रसिलो। यस्तो हलुवा खाएपछि त हामी त फेरिन्छौँ।
अर्कै रूप भइहाल्छ नि अब एक हप्तामा।
आउँदा तिमीहरू सुत्नुकै हालेछु।
ए
यो चाहिँ प्यासन फ्रुट, यो चाहिँ ड्याडीले मलाई मिठो लाग्छ भनेर आफूले नखाइकन भेटाएर राख्दै राख्छ, र यिनीहरू आउँछन् होला भनेर, आउँछन् कि जस्तो लागेर मम्मीले हल्लाबेद।
यो त क्यामेराम्यानलाई भयो अरे क्या ड्याडीले। यो त क्यामेराम्यानले मन पराउँछ है, राखिदियो है, राखिदियो है भन्नुभयो अरे।
मम्मीले नि एउटा देखेको थियो अरे बोटमा। मम्मीले नि एउटा बोटमा भेट्सेको छ अरे, कालोले खाएन भने म लिएर आउँछु भनेर गइसकेछ लिन अहिले। उफ, ल यो चाहिँ फेरि मलाई मनपर्ने अन्डा है।
ल आहा,
खाउँ खाउँ, चुयो है, चुयो पुरै।
आम्मामामा कस्तो मिठो है।
अमिलो मम्मीले खाइसिन्छ नि, राखौँ न अलिकति।
मम्मी खानुहुन्न, अमिलो छ।
मम्मी खाइसिन्छ हो, आएर सोधेर खाउँला नि।
ल मम्मीको पछि पछि हिँड्दैछु म चाहिँ। मम्मीले आँप देख्नु भएको छ अरे क्या, आँप लहरे आँप। कहाँ हो मम्मी?
गाडी त्यही थिएँ, ऊ यहाँ एकजना यहाँ रहेछ हो।
यो चाहिँ बेमौसमी हो साथी हो। फेरि यो चाहिँ अलिक पाकेको छैन, पाक्न दिउँ न।
बाह्रमासे पाकेको हो, कालो खान्छ।
हो कालो भनेको चाहिँ हाम्रोतिर फेरि एउटा बिरालो जस्तो आउँछ कि साथी हो, त्यसले खाइहाल्छ। यहाँ पनि छ, यो अलिक काँचो छ।
यहाँ यहाँ चाहिँ पाकेको छ।
उफ त्यहाँ पाएको छ, मम्मीले देख्नुभएको छ है।
आमामा कस्तो तातो
ओहो जाडो है मम्मी।
तातो तातो तातो।
यहाँ पाकेको छ नि, चाहिँ बेमौसमी हुन्। यो मौसममा चाहिँ खासै खान पाइँदैन थियो, तर अहिले पाइयो। ल रचन रचनी निला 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 भएछ नि, उसले खान्छ अरे क्या, कालाले खान्छ अरे क्या।
पाकेको कहाँ चाहिँ पाकेछ?
कालोले खान्छ नि, कालोले खानु गोरोले खाने एउटै त हो नि
होइन हजुर, ए धुपी बढेछन् ल।
ऊ धुपी यत्रो भयो।
है।
हेर एउटा मरेको तिनवटा त सरेछन् नि है।
ए यो चाहिँ पनि यो के अरे पेन्सिल कुन्नी के भन्ने छ नि, अमेरिकन पेन्सिल हो के भन्ने, यो चाहिँ राम्रो दुईवटा सरेछ ल।
अँ एकदम ठाडो हुन्छ। ल सरी सरी, अब यति भएपछि बढेछ नि है।
अहिले त निकै बढ्यो नि,
तिनवटा छवटा के अरे कतिवटा ल्याएँ मैले अहिलेसम्म धुपी? तिनवटा यहाँ छन्, तिनवटा मऱ्यो।
फलै खाएन अहिले यो
एउटा बढेर यत्रो भइगयो।
अँ छवटा धुपी पनि तिनवटा सरे, 50% सरे।
50%।
ल
खै देखाउँ त यो।
यता अरू चाहिँ रहेनछन्।
ए मम्मी समाउनु त
किन काँचै छ एउटा उहाँ।
नटिप्ने त्यो त मम्मी।
अब नटिपौँ के,
अहिले म हेरेको मात्रै
मम्मी ए मम्मी समाइदिनु न,
कस्तो जाडो हो यता त।
के हेर्नु
समाइदिनु न, पड्काउँ कि फ्रेस भर्खर ताजा।
ओ my God, यो रियल कलर चाहिँ यसको बाहिरको कलर चाहिँ यस्तो हुनुपर्ने हो पाकेर होइन।
आम्मामामामा जाडोमा अब ठ्याक्कै पहिला सिजनको जस्तो अलिक हुँदैन कि। ए दसैँको बेला है मम्मी खाने, खानु मम्मी, ए अलिकति खानु न।
म त खाने अमिलो, म त खानु अमिलो रहेछ, म खान्न।
गुलियो छ मम्मी, खाइछ न।
यस्तो तातो आउँछ कि यहाँ?
हावाले 12 बजी हावा सरेर जोमसोमे बजारमा भन्ने गीत त यहाँ पो मिल्दो रहेछ त अनि यो
ल तिमीहरूलाई भाषा खाने अर्को फेरि यता पाक्दै रहेछ।
अकबरे यो प्याट
यसरी प्याक्ट एकतिरबाट पड्काउने हो क्या,
खै पड्काइदिन्छ नि, म यो खान्छु ल, यो खान्छु म,
यस्तै
पाकेको रहेछ त।
पाकेछन्। खानु मम्मी,
म त खानु
अलिकति खाइछु नि थोरै।
ड्याडी खानुहुन्थ्यो कि एउटा?
त्यहाँ खानु त अस्ति त कति टिप्दै ल्याउँदै ड्याडीलाई पनि दिएको त हो नि, लु है खानु भन्दै।
ल ए
ल नि साथीहरू, घर आएपछि यस्तो खानु पाइन्छ, काठमाडौँमा यस्तो पाइन्छ?
तर कालो नदेखिरहेछ है तिमीहरूलाई।
अचम्मै मिठो रहेछ। ल अहिले चाहिँ मैले मैया कार्की दिदीलाई सम्झेँ है।
मैले भुवन केसी बुट भन्दै लेख्नुहुन्थ्यो पहिला पहिला, आजकल खोइ कता हराउनु भयो, बेला बेला मात्रै कमेन्ट गर्नुहुन्छ, कहाँ जानुभयो। दिदीलाई मिठो सम्झना, भेटेको छुइनँ, देखेको छुइनँ, दिदीलाई चिनेको छुइनँ नजिकबाट, तर म माया एकदम गर्छु।
दिदीको घर चाहिँ कहाँ हो खासमा? मैया दिदीको घर
भक्तपुरतिर भने जस्तो लाग्छ, कहाँ हो कहाँ हो
त्यसो हामीलाई घरतिर पनि बोलाउनु हुन्न अनि?
बोलाउनु न है दिदी, कोसेली बोकेर आउँछु, के साह्रो हो, साह्रो माया गर्नुहुन्छ, कमेन्ट समेन्ट गर्नुहुन्छ। अनि यो म जहिले बुट लाउने बेलामा
होइन, हाम्रै घर आए पनि हुन्छ, न आफू आउँछु भनिसिन्छ न हामीलाई बोलाइसिन्छ, अनि कसरी भेटघाट हुन्छ त?
त्यही भनेको कमेन्ट चाहिँ गर्नुहुन्छ है, कमेन्ट चाहिँ सधैँ गर्नुहुन्छ।
अनि हो नि,
अनि
मान्छे त्यसै राम्रो भइँदैन कि। ल हेर्नु साथीहरू, हात खुट्टामा चिल्लो घसेर यतिको मेन्टेन गर्नलाई कम त गाह्रो छ।
मेन्टेन गरेन भने त ग्यारेजमा लगेर हालिहाल्छु नि।
मोजा त्यही ठिक छ?
ए ठिक छ।
ल ठिक छ। ल मोजा कति छन् यहाँ?
अब यो बुट
ए ल्याउँदै छोड्दै, घर ल्याउँदै मोजा छोड्दै, त्यहाँ त्यत्तिकै सुकाएको छ 5-6 जोरू त पर।
लाउने बेलामा चाहिँ म जहिले दिदीलाई सम्झिन्छु क्या, भाइको बुट त भुवन केसीको बुट जस्तो, खोइ बुट भन्नुहुन्छ। यी भुवन केसीको बुट होइन नि, त्यो अर्कै मार्टिन बुट हुन् फेरि। गाउँमा यतिको भए चल्छ,
अतल यस्तोमा त यस्तो ओरिजिनलै आउँदैन है।
आउँदैन। ल साथी, म चाहिँ यहाँ कोसेली बोकेर हिँडेको छु। कोसेली चाहिँ मैले यहाँ के के बोकेको छु भनेर देखाउनु मिल्दैन, धेरै धेरै चिज बोकेको छैन, थोरै थोरै बोकेको छ, त्यही भएर लाज लाएर मैले नदेखाएको। ड्याडी मम्मी चाहिँ यहाँ मायाको गफ गर्दै कोसेली खाँदै हुनुहुन्छ। ड्याडी त खुकुरी झिक्दै हुनुहुन्छ त, के हो, मुटु चिरेर देखाउनु लाग्नुभयो क्या, छाती चिरेर मुटु चिरेर देखाउनु लाग्नुभयो क्या मम्मीलाई,
माटो छ है माटो।
नमिल्ने भएर मात्रै हो, नभए देखाउनु हुन्छ।
त्यस्तो हो?
के भएर?
ड्याडी
Excuse me.
खुकुरी बोकेर के छाती चिरेर मम्मीलाई मुटु देखाउनु लाग्नुभयो भनेको, नमिल्ने भएर मात्रै, नत्र देखाइहाल्थेँ अरे कि। माया क्या त्यस्तो माया
कहाँ छ किरो भन्छन् फेरि।
कुनै कुनैमा हुँदो रहेछ। अस्ति एउटा भेटेको थिएँ मैले।
ओहो के बोक्यो त्यो?
इन्डिया त हेर्दै होइन,
अब मेरो काम छ धेरै आज, काम सकेर आएपछि अनि बल्ल
एउटा
अरू काम गरौँला। मिठो छ?
मिठो छ, तल कति बेर लाग्छ? गाई साटो खोलिसोलिदिनु नि।
हुन्छ, खोलिदिइहाल्छु। के छ साथी हो यहाँ? ओ बाछा कुखुरा जम्मा भएर के छलफल गर्दैछौ यिनीहरू? यो भाले डेन्जर डेन्जर भाले छन् होइन?
यिनीहरू के छलफल गर्दैछन् भन्दाखेरि यो खसी बाख्राहरू चाहिँ होइन
यो मासु खाने मान्छे आयो जोखिममा छ भन्दा हुन्
हाम्रो ज्यान जोखिममा छ, तिमीहरूको नि दुध खाइदिन्छ हेर,
भनेर बाछाहरूलाई भन्दै होला नि भालेहरूले।
केही छोड्दो रहन्छ, मासु पनि छोड्दैन दुध पनि छोड्दैन भन्छन् होला क्या।
यत्रो भाले छन्, यत्रो पोथी छन्।
त्यो बोका होइन
यी चाहिँ हाम्रो देवालीको बोका हुन्। अब यसपालि हाम्रो देवाली छ साथी हो, देवालीको अगाडि नै निम्तो। यी बोकाहरू चाहिँ कुलपूजाको लागि तयारी अवस्थामा छन्, तर अहिले होइन कुलपूजा चाहिँ। अनि अब यहाँ पनि छन् यस्ता कुखुराहरू, यहाँ छन् यस्ता पाठाहरू। यो चाहिँ गोठ एरिया हो क्या, गोठ एरिया।
बेला न बेला बासेको छ है।
अब यहाँ मासु खाने मान्छे आएपछि अलिअलि बासिहाल्छ नि। गोठ एरियामा छु म चाहिँ अहिले। अब यहाँ चाहिँ अहिले गाई छैनन्, गाई चाहिँ ऊ परतिर छन्, गोठतिर छन्, औ के अरे बारीतिर छन्। अब त्यहाँबाट ल्याएर भरे टक्क दुध दुनी खाने होइन। अनि यहाँ हाम्रो घाँसको कुनियोहरू राखेको छ टन्न। मम्मी नि यतै खोले टिप्छु भनेर हिँड्नु चाहिँ म चाहिँ अहिले सुन्तला बारीतिर हिँडेको। ए के विचित्र छ यहाँ, सुन्तला बारी छ, इस्कुस पुरै। अब यो अलिअलि इस्कुस छ भनेर यहाँ टिप्नुपर्ने, सिमी चाहिँ सकिएछन्। यो पछाडि देखिएका चाहिँ घाँसको कुन्यौँ हाम्रै हुन्, यतापट्टि एउटा, यता उता चार पाँचवटा छन्। अनि यो तलतिर पुरै इस्कुस घारी छ, हेर्नुहोस् यहाँबाट उँधो। ओह पुरै इस्कुस, पाखाभरि इस्कुस इस्कुस छन्। अहिले इस्कुस पनि टिप्नुपर्छ। बारीभरि इस्कुस छन् यहाँ हेर्नु, भुइँभरि। अहिले भ्याइयो भने टिप्नुपर्छ। इस्कुस ल हेर्नुहोस् यस्तो छ। अनि अस्ति मैले नाच्दै नाच्दै इस्कुसको जरा नै खन्नुपर्ने, भ्याएसम्म इस्कुसको जरा नै खन्छु। अस्ति मैले नाच्दै नाच्दै भिडियो बनाएको थिएँ यहाँ हो। कहाँबाट पानी आएको छ, हिलो पो छ त यहाँ त, हिलो छ है, हिलो छ है, बाटो
पानी लाएर उहाँबाट यहाँ छिरेको।
छिरेको हो। ए अनि हाम्रो गाईहरू चाहिँ यहाँ माथि छन्। के छ हौ गाईहरू, दुध सुध कतिको दिइरह हौ? के खान पाएको छौ कि पाएनौ? ए खोले त म दिइहाल्छु नि, तिमीहरूलाई ढुक्क छ। अब म बसुन्जेल म खोले खुवाउँछु। अब हामी सुन्तला बारीमा जाउँ नि त पहिला।
म सिन्सु म त्यो बाटो मात्रै जान्छु कि भनेको।
मम्मी यहाँ सुन्तला टिप्न जाने भन्दै हुनुहुन्थ्यो।
अनि त्यो बाटो मात्रै जाँदा हो भनेर।
ए जानु फेरि, अनि सुन्तला चिन्दैन हामीलाई। अनि तल्लो बाटो, तल्लो बाटो, माथिल्लो बाटो त अनि मान्छे गाडीमा पुगिहालिन्छ नि।
कुरो है कुरो कुरो
यस्तो छ साथी अवस्था। खास कुरो के हो भने भन्दा कुरो चाहिँ यही हो, अनि सिस्नो चाहिँ यही हो। फेरि हेर्नुहोस् है, हाम्रो सुन्तलामा, सुन्तला बोटमा कति सुन्तला फलेको छ हेर्नु। साग हेर्नु न, साग यहाँ औ तल छ हाम्रो लसुनबारी, सागबारी चाहिँ तल छ। यो भ्रमण भरे भोलि फेरि गरौँला। अझ इस्कुसको लहरा टन्नै, इस्कुसको फेद खन्नुपर्ने, अनि टुप्पा नि हरियो छ नि त मम्मी।
पनि अरू रहेछ हौ।
हजुर ओहो, अब यो कुरो घारीमा त नि सकिहाल्नु भयो नि।
छैन अब त्यता छैन किन त्यता हिँडेको बाटो त
कुन होइन होइन कुरो।
के छैन यता त।
ल अब यहाँ मुला नि छ नि यहाँ चाहिँ।
अस्ति यहाँ राम्रो राम्रो
यहाँ हो हाम्रो सुन्तला बारी चाहिँ, यो तलतिर पनि हाम्रै हो। उह जुनार, जुनार चाहिँ अस्ति एक दिन तस्कर पसेछन् सुन्तला खाने चाहिँ। कतापट्टि छन् सुन्तला? सुन्तला ल ए हरियो छन् अलि, छन् फल्न त मजाले फलेको रहेछन् कि, अलि हरियो छन्। उद्घाटन गरौँ नि त आफैबाट। कस्ता छन् मम्मी, मिठा छन् सुन्तला?
के
आम साग त यहाँ पनि त छ त, कति हो साग पनि?
गरे
अस्ति हामीले रोपेको उयोहरू त्यता होइन सुन्तलाहरू त्यो
हो हामीले बिरुवा रोपेको त्यहाँ हो, छन् त्यहीँ छन्। ए म यहाँ सुन्तला छोडाउँछु। अमिला कागती जस्ता हुन्छन् अहिले त, टन्नै रहेछन् टन्नै।
अहिले आउँछु है म यहाँ विवशको भिडियो खिच्दिउँ न। यो जुनार हो कि सुन्तलै हो यो?
कुन यो वल्लो जुनार पल्लो सुन्तला?
यो त अँ
मम्मी खानु न टिपेर, अमिला खानु र आउनु ल आउनु आउनु।
छैन छैन फेरि
फलेको त टन्नै बाँदरले खाएर पनि यति रहने भनेपछि त अनि
बाँदरले खान्छ। अस्ति आउने चाहिँ आएको नि, तर यो रुखबाट टिपेको थियो नि, फलेको थियो नि त
फलेछन् मजाले फलेछन्,
टन्नै फलेछ है।
टन्नै फलेछन्, मिठा नि मिठा रहेछन् त। अब त पाकेछन् है।
साथीहरू हामीले चाहिँ के सल्लाह गऱ्यो भन्दाखेरि चाहिँ सुन्तला एक झोला टिपेर लाने, बेलुका हिटरमा बसेर खाने, आगो ताप्दै खाँदै गर्नु भयो।
बेलुका हिटरमा बसेर खाने,
पाकेको पाकेको टिपौँ है,
पहेँलो मात्रै।
सबै पाकेका छन् सुन्तला।
माथि माथि अलिअलि हरियो छ क्या एक पाटो।
राता भएको छ घामतिर फर्केको मिठा। खुर्सानी भरेलाई
खोर्सानी पनि अब बोट त बुढा भयो के फलाउनु।
साग साग पनि छ है साथी, साग साग यति लिएर आएँ मैले चाहिँ, पुग्छ है भरे त यति खाइसकिहालिन्छ नि। किलोको कसरी हो मम्मी यो सुन्तला?
किलोको एउटा फर्सी टिप्नु पर्ने थियो, त्यहाँ रहेछ है, ल्याऊ है फर्सी खान्छ।
सुन्तला किलो कसरी दिनुभएको छ मलाई? मलाई चाहिँ कसरी हो त किलोको?
खोइ अब भरे घर गएपछि सल्लाह गरौँला।
होइन अब मिलाएर दिनु होला नि मलाई चाहिँ है।
सुन्तला एउटा
टिपेको आफैले?
त्यो फर्सी लिएर आइज भाइ,
म खान्छु है त्यो
ए
जा जा, कालोले खान्छ।
खेलाएर
फर्सी कहाँ रहेछ फर्सी?
बोटैसँग हो त्यो, तान तान हो त्यो। ए बोट रहन्छ, होस् होस् हो त्यही फर्सी मात्रै लिएर आइज, पछि जाने। हेर साग कति मिठो छ हौ, कलिलो
काँचै खाउँ जस्तो साग भनेको चाहिँ यहीँ गोजीमा छ।
मैले टिपेको सुन्तला खोइ। ए
काँचै खाउँ जस्तो भनेको चाहिँ यस्तो हो साग
कलिलो, त्यो अलि माथिल्लो हो, अलिक ठुलो हो त्यो।
कहाँ चाहिँ खानुहुन्छ?
यो। ए
पिरो हुन्छ। मुला छ नि त, मुला खायो भने चाहिँ बरु उखालेर लगेर मुला खाने भने नुन खुर्सानी पिनेर। अब घामै हराइसक्यो, यता फर्किँदा र उता फर्किँदा रात पर्छ भने जस्तै हो कि।
मैले भने होइन
हो त नि, बिहान उठेर चिया खाँदा घाम लाग्छ, चिया खाएर यता फर्क्यो उता फर्क्यो, बेलुका
अनि दुईतिर फर्क्यो रात परिहाल्छ।
ल यहाँ
झपक्कै रात।
यहाँ बस्ने, यहाँ बस्ने, ल भन्नुहोस्।
वनभोज खाउँ ल।
ल
नखाऊ,
ल
आऊ यहाँ बसौँ।
बोक्रा नि लैजाउँ है, किन फाल्नु, खोलेमा हुन्छ।
ल त
अहिले सबै फाल्यौँ होइन।
गाई करायो,
त्यो मैले छानेर टिपेको कस्तो छ है त?
अब गाई करायो
यो खाऊ त पहिले, कस्तो मिठो छ।
मुला पात है मिठो छ भनेर दिन्छु मम्मीले मलाई।
अँ
अँ है मम्मी, गुलियो।
हो।
अँ कसम गुलियो खा,
होइन मिठो छ,
बेसरी गुलियो त।
पिरो हुन्छ नभए त
गुन्द्रुक हाल्नु हुन्छ नि मुलाको पातको,
कसले हाल्ने। यत्रो गएर सुकेको छ त्यहाँ, एक भाँडो ती छ, एक भाँडो ऊ त्यहाँ छ।
अगाएँ हेर म त बारी डुल्दा डुल्दै अगाएँ। यसरी खाने
सुन्तलाभन्दा मुलाको पात मिठो है, गाउँको त अर्ग्यानिक। ए गाईले भेट्यो भने कसो मिठो खान्थ्यो होला है मुला पात? गाईले भेट्यो भने खान्छ होला है मुला पात।
गोरुले त खाइसक्यो गाईले।
हाम्रो सुन्तला मिठो छ है।
भरेलाई तरकारी हो यो चाहिँ, धनियाँ अचार खाना।
के ए
अब आज के खाने हो भरे, टुङ्गो हुन्छ गुन्द्रुक खाने, गुन्द्रुकमा धनियाँ नभए नि हुन्छ।
गुन्द्रुक खामै, गुन्द्रुक भात चाहिँ नखाउँ, बिहान खाउँ, अब केही खाउँला कच्चा कच्चा।
अँ ल त यो चाहिँ इस्कुस घारी हेर्नु न, यस्तो छ इस्कुस। खाने मान्छे खोइ त यहाँ भुइँभरि इस्कुस इस्कुस छन्, जता हेऱ्यो नि इस्कुस छ नि। ल हेर्नु इस्कुस इस्कुस। यता चाहिँ एउटा कालो भन्ने चिजले खाएर यस्तो बनाएको छ। आज राति यहाँ खाछ। अब आज राति चाहिँ म यहाँ बसेर त्यसलाई मार्छु, भेटेँ भने त्यसलाई मार्छु, भेटिनँ भने पनि मार्छु। अहिले चाहिँ म यहाँ लसुनको पात लिन आएको। मम्मीले हिजो अस्ति टिपेर लानुभएको यहीँबाट रहेछ क्या। ऊ चाहिँ केराउको साग यस्तो छ है। मम्मीको त पुरा जाँगर छ, हाम्रो मम्मीको त लास्टै जाँगरिलो मान्छे हो क्या हाम्रो मम्मी चाहिँ। साग हेर्नु न साग, यहाँ लसुन हेर्नु त्यत्तिकै छ, प्याजको पात त्यत्तिकै छ, धनियाँ त्यत्तिकै छ, केही कुराको कमी छैन यहाँ मम्मीको जाँगरले गर्दा भएको। फेरि यहाँ धेरै मान्छेको बारी बाँझो छ, जो अल्छे थिए कुरा धेरै ठुला गर्ने काम नगर्ने त्यस्ताको चाहिँ बाँझै पनि हुनसक्छ। कुरा चाहिँ एकदम ठुला गर्ने, फेरि भयङ्करै सुन्न नसक्ने क्या कुरा गर्ने मान्छे। काम गरेर सानो हुँदैन क्या, कुरा गरेर ठुलो पनि हुँदैन। फेरि ठिक्क चाहिने कुरो गर्नु, लिमिट कुरो गर्नु है। चाहिने नचाहिने कुरा जोतेको छ, म जतिको ठुलो कोही छैन भन्दै हिँडेको छ, म जतिको को छ र यहाँ संसारमा भने जस्तो गरेछ। काम गर्ने मान्छे दुखी हुन् भने जस्तो गरेछ, व्यवहार त्यस्तो देखाएको छ। काम गर्ने मान्छे एकदम सुखी हुन्, काम नगर्ने अर्का ठुलो कुरो गर्ने, आफ्नै मात्रै ठुलो कुरो गर्ने, अर्का कुरा काट्दै हिँड्ने, ती चाहिँ दुखी हुन्। अब यहाँ हेर्नुहोस्, यो चम्सुरो है के को साग पनि छ यहाँ। ए मम्मी उति हुनुहुन्छ, म अब यो पुर्याउँछु आजलाई तरकारीको लागि हो। अब थुक्पा खाइन्छ कि जस्तो भएर म यो लिन आएको। त्यसपछि सिमी टन्नै फलाएको थियो यहाँ हेर्नु, सिमी नै सिमी छ। तर एउटा समस्या के भएछ भने यहाँ हाम्रो केरा चाहिँ बनकेरा परेछ क्या। यो केरा चाहिँ केरा हो तर बनकेरा हो के, त्यसलाई चाहिँ मासेर अर्को केरा रोप्नु पऱ्यो भन्दैछु, सोच्दैछु, सोचाइमा छु, गम्भीर सोचाइमा छु म। तर ट्याक्क भन्ने साथी भ्याइहाल्दिनँ। मम्मी प्याजको पात पनि छ यहाँ, प्याजको पात कि परै छ?
प्याज किन त लसुन भयो
लसुन भयो हुन्छ है। ल
तर अलि अलिक
हो, अझै चाहिन्छ?